पालिका वार्ड नम्बर 6 जामुरी स्थित चन्द्रबहादुर बुढाथोकीको घरमा निजको श्रीमती सुनिता कुमारी बुढाथोकी र निजका दुई छोरीहरू मात्रै भएको अवस्थामा टाउको र मुखमा रुमाल बाँधी आएका तत्काल अपरिचित रहेका चारजना व्यक्तिहरू, जसमध्ये एकजनाले भरुवा बन्दुक बोकेको, अन्य तीनजनाले धारिलो हतियार छुरी र लौरो समेत बोकेको, एक्कासी आई डर त्रास देखाई तीन आमा छोरीलाई घरभित्र एकै स्थानमा राखेर लौरो र भरुवा बन्दुकको कुन्दा समेतले पटक पटक प्रहार गरी घाइते समेत बनाई घरभित्रका अन्य कोठाहरूमा बसी सामानहरू यत्रतत्र छरी सुनका गरगहना नगद पैसा समेत डाका चोरी गरी निजहरू उक्त स्थानबाट फरार भइसकेपछि ती दुईटी छोरीहरूले अचेत अवस्थामा रहेकी पीडित सुनिता कुमारी बुढाथोकीलाई लिई छिमेकीको घरमा गुहार माग्न गएको। सो पश्चात घटनाको बारे सोही दिन राति 21:30 बजे बेलुकाको 9:30 बजे प्रहरीलाई जानकारी गराएको र भोलिपल्ट आफन्त तथा छिमेकीले उपचारको लागि घाइतेलाई दोलखाको किर्ने स्थित धुलीखेल शाखा अस्पतालमा उपचारको लागि पठाएको। यो चाहिँ घटनाको विवरण भयो। र पीडितको जाहेरी अनुसार, पीडितको उजुरी अनुसार चाहिँ डाका चोरी गरेका सामानहरू धेरै छन्। जाहेरवालाले लगाएको अन्दाजी 1 तोला सुनको बेरुवा रिङ 2 थान, अन्दाजी 6 आना सुनको नाकमा लगाउने फुली 1 थान। मैले हजुरलाई सबै यसको म यो प्रिन्ट पेपर पनि म दिनेछु, त्यो पनि सजिलो हुन्छ। त्यसै गरी अन्दाजी 12 आना सुन भएको पोतेसहितको घोप्टे 1 थान लगायतको विवरण चाहिँ अहिले म हजुरलाई पेश गर्नेछु। केही पुराना चाँदीका सिक्काहरू, 6 तोला चाँदीको कल्ली, शङ्ख समेत लुटपाट गरी डाका चोरी गरी लगेर निजहरूको मोबाइल फुटाएर लगभग 2 घन्टा जति त्यो घरमा त्यहाँ देखिँदा 4जना देखिएको छ, 4जना पीडितकोले बताएअनुसार। र यसमा अरू कसैको अप्रत्यक्ष संलग्न हुनसक्छ, यसमा अनुसन्धान भइरहेको छ। र त्यो घटनाको सम्बन्धमा प्रहरी कार्यालय अन्तर्गत जिल्ला प्रहरी कार्यालय रामेछापबाट तत्काल अनुसन्धान अधिकृत तथा घटनास्थल विशेषज्ञ सोको अफिसर सहितको टोली र प्रहरी चौकी खिम्ती समेतको टोली तत्कालै परिचालक भएको, इन्सपेक्टर साहबको टोली तत्काल परिचालक भएको। त्यस पश्चात जिल्ला प्रहरी कार्यालयबाट कार्यालय प्रमुखको सहितको टोली घटनास्थलमा पुगेर यसको बृहत रूपमा अनुसन्धान भएको र व्यापक रूपमा मानवीय र प्राविधिक तथा परिस्थितिजन्य प्रमाणको विश्लेषण गरिएको। हामीलाई नागरिक समुदायबाट पनि धेरै सूचनाहरू खबरहरू आयो, त्यसलाई हामीले भेरिफाई गर्दै लगभग यही व्यक्ति हो भन्ने हामी आइडेन्टिफाई भएको अवस्थामा र पीडितको जाहेरी पनि आइसकेपछि हामीले सम्मानित जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर खटिएको टोलीले रामेछाप जिल्लाबाट स्थित मिलन तामाङको घर नजिक रहेको ओढारबाट निजहरूकै भनाइअनुसार रहेको भरुवा बन्दुक स्थानीयको रोहबरमा बरामद गरिएको भरुवा बन्दुक जस्तो देखिने वस्तु थान 1, पुरानो मोरु नोट थान 8 र अन्य नोट थान 35। यो चाहिँ तीबाट पुरानो पैसा पनि हराएको भन्नुहुन्थ्यो, त्यो पनि लिएर आएको। त्यो चाहिँ यो राहुल भन्ने लालबहादुर तामाङको कोठाबाट बरामद भएको। त्यसै गरी सुन जस्तो देखिने फुली थान 2, जुन चाहिँ पीडितको दुईटा छोरीहरूबाट नाकमा लगाइरहेको फुली उनीहरूले तर्साएर लगेको त्यो शनाखत भइसकेको छ। प्रहरीमा बुझ्दाखेरि उनीहरूकै भनाइअनुसार निज राहुल भन्ने लालबहादुर तामाङकै कोठाबाट पक्राउ गरेको र प्रतिवादीहरूले प्रयोग गरेको मोबाइल पनि हामीले नियन्त्रणमा लिएका छौँ। यो चाहिँ थप अनुसन्धान गर्नको लागि यसको डिजिटल फोरेन्सिक ल्याब लगायत अनुसन्धानबाट अझै थप प्रमाणको लागि यसले सपोर्ट गर्नेछ। र यसमा प्रत्यक्ष रूपमा अहिलेसम्म 4जना देखिएको र अन्य अप्रत्यक्ष रूपमा अन्य व्यक्तिहरूको पनि यहाँ चाहिँ के छ, अन्य तस्करीका सामानहरू यिनीहरूले कति बेचेको लगायतको विषयहरू छ, कति मासेको लगायत विषयहरू छ। यो विषयमा थप अनुसन्धान भइरहेको छ भन्दै।